हिजोसम्म बालेन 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 भन्ने मान्छे म आजबाट मैले बालेनलाई हेट गर्छु। म बालेनलाई हेट गर्छु, hate. I hate Balen, I hate Balen. जनताको साथ छोडिदेऊ होइन। तिमीले कि जसलेसुकै मलाई गाली गर, मलाई मतलब भएन, जोसुकै गाली गर होइन, नबुझ्ने मान्छेले गाली गर्ने हो या मलाई गाली गर्ने भनेको मलाई थाहा छ। देशको राजनीति बुझेको मान्छेले, अन्तर्राष्ट्रिय राजनीति बुझेको मान्छेले र देशको भूबनोट अनुसार हामीलाई के खेल भइरहेको छ अन्तर्राष्ट्रिय स्तरबाट भन्ने कुरा नबुझेको मान्छेले मलाई गाली गर्ने हो आलाकान्छाले। मलाई मतलब छैन, गाली गर तिमीहरू। तर बालेनले हामीलाई धोका दियो, दियो बालेनले हामीलाई धोका। हामी जेन्जीहरूलाई बालेनले धोका दियो। सुशीला कार्कीलाई किन जिम्मा लगाएको? बालेन पनि हाम्रो प्रतिनिधित्व गरेर जाने लिडर हो। उसले देश आफ्नो हातमा लिन सक्दैन थियो भने हाम्रो प्रतिनिधित्व त गरिदिन सक्थ्यो नि त बालेनले। हाम्रो प्रतिनिधित्व गरिदिन सक्दैन थियो बालेनले? सक्थ्यो नि। उसले ल 6 महिना नचलाए पनि कस्तो मान्छेलाई उसले सपोर्ट गर्यो त? हर्क साम्पाङलाई दिनु पर्थ्यो कि पर्दैन थियो? हर्क साम्पाङले देश बुझेको छ कि छैन? राजनीति बुझेको छ कि छैन? यहाँको माटो अनुसार काम गरेको छ कि छैन? हामी जनतालाई विश्वास दिलाएको छ कि छैन? त्यही विश्वास नदिलाउने मान्छेहरू पहिला थिए र त जनता आगो बलिरहेको थियो। फेरि त्यही विश्वास नभएको मान्छेलाई किन सुम्पेको? किन? वाइ?